नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। खास गरी 50 वर्ष उमेर पार गर्नुभएका हाम्रा शिक्षकहरूले आफ्नो पेशामा कस्ता खालका चुनौतीहरू सामना गरिरहनु भएको छ अनि अझ महत्त्वपूर्ण कुरा, ती चुनौतीहरूलाई अवसरमा बदल्न के गर्न सकिन्छ, यही विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। हामीसँग केही स्रोतहरू छन् जसले शिक्षक आफैले के गर्न सक्नुहुन्छ, समाजको भूमिका के हुन सक्छ अनि नीतिगत तहबाट के हुनुपर्छ भन्ने बारेमा राम्रै जानकारी दिन्छन् जस्तो लाग्छ। हाम्रो उद्देश्य चाहिँ यी स्रोतहरूलाई केलाएर अनुभवी शिक्षकहरूको वास्तविक अवस्था र उहाँहरूको त्यो अपार सम्भावनालाई उजागर गर्नु हो। अब सुरुमै हेरौँ भई त, एउटा स्रोतले त के भन्छ भने 50 कटेका शिक्षकहरूले स्वास्थ्य, मानसिक दबाव, फेरिन्दो प्रविधि, शिक्षणका नयाँ तौरतरिका यस्तोसँग सम्बन्धित 48 भन्दा बढी किसिमका समस्या भोग्न सक्ने रहेछन्। यो 48 भन्ने सङ्ख्या नै अलि अलि सोचनीय छ नि, होइन?
हो, 48 प्रकार भन्दा त अलि झस्किने खालकै सुनिन्छ। तर के रे, यसलाई समस्या मात्रै भनेर हेर्नु भएन।
ए, कसरी?
स्रोतहरूले नै के भन्छन् भने यो त अनुभवको एउटा ठूलो भण्डार पनि हो। उहाँहरूसँग वर्षौंको अनुभव छ नि त।
अँ त्यो त हो।
त्यो अनुभवलाई सही तरिकाले सदुपयोग गर्न सक्यो भने त यो कमजोरी होइन, शक्ति हुन सक्छ।
भनेपछि समस्या छन्, तर त्यसलाई हेर्ने दृष्टिकोण फरक पार्नु पर्यो।
एकदम। अनि समाधानको सुरुवात पनि व्यक्ति आफैबाट हुन्छ। जस्तो स्रोतहरूले के देखाउँछन् भने नियमित स्वास्थ्य जाँच गराउने।
कति कतिमा?
कम्तीमा हरेक 6 महिनामा एकपटक, अनि सन्तुलित खाना खाने र दिनमा कम्तीमा 30 मिनट जति अलि शारीरिक रूपमा सक्रिय हुने। यस्तो सामान्य लाग्ने बानीले पनि ठूलो फरक पार्छ के।
ए, सानो सानो कुराले पनि।
हो नि, उमेरसँग आउने शारीरिक समस्या व्यवस्थापन गर्न मद्दत पुग्छ। अनि मानसिक स्वास्थ्यको कुरा पनि छ।
हो, त्यो पनि महत्त्वपूर्ण होला।
त्यसका लागि ध्यान गर्ने, योग गर्ने वा केही बेर शान्त भएर बस्ने अभ्यास गर्ने। अनि सबैभन्दा महत्त्वपूर्ण चाहिँ त्यो सोचाइ।
सोचाइ? कस्तो सोचाइ?
म कमजोर होइन, म त अनुभवी हुँ भन्ने खालको सकारात्मक सोच। स्रोतले त म सक्षम छु, म अनुभवी छु जस्ता कुरा आफैलाई भनिरहने सुझाव दिएको छ। यसले आत्मविश्वास बढाउँछ नि।
ए, आत्मसंवादको कुरा, त्यो महत्त्वपूर्ण रहेछ। अनि अर्को ठूलो चुनौती प्रविधि। आजकल त यो झन ठूलो कुरा भएको छ है।
हो त, प्रविधि त कतिपयलाई तगारो जस्तै लाग्न सक्छ।
स्रोतहरूले यसमा केही व्यावहारिक सुझाव दिएका छन्, खास गरी त्यो सिक्ने बेलाको हिचकिचाहट, त्यसलाई कसरी हटाउने?
एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। स्रोतहरूले त नलज्जाइकन सहयोग माग्नुपर्छ भन्छन्।
कसलाई?
आफ्नै स्कुलका युवा सहकर्मीहरूलाई वा अझ विद्यार्थीहरूलाई नै सोद्धा पनि भयो नि।
ए, विद्यार्थीलाई नै?
किन नहुनु? अहिलेका नानी बाबुहरू प्रविधिमा कति अगाडि छन्। उनीहरू खुसी भएर सिकाउँछन् अनि युट्युबमा कति धेरै सिकाउने भिडियोहरू हुन्छन्।
अँ, त्यो त हो।
जुम मिटिङ कसरी चलाउने, वर्डमा कसरी टाइप गर्ने, गुगल क्लासरुम कसरी प्रयोग गर्ने, यस्ता आधारभूत कुराहरू सिक्नु आवश्यक छ। महत्त्वपूर्ण कुरा के हो भने आफूभन्दा कान्छो पुस्तासँग सिक्न हिचकिचाउनु भएन।
हो, त्यो मानसिकता हटाउनु पर्यो।
अनि यसले त पुस्ताहरू बीचको दूरी पनि घट्छ नि, एकअर्कालाई सम्मान बढ्छ। यो त निरन्तर सिकाइ प्रक्रियाको एउटा पाटो हो।
तपाईँले व्यक्तिले गर्नुपर्ने कुरा, प्रविधि सिक्ने कुरा गर्नुभयो, तर समाजको पनि त केही भूमिका होला नि। समाजले हेर्ने दृष्टिकोणले कस्तो असर पार्छ? स्रोतले के भन्छ यसबारे?
निश्चित रूपमा। व्यक्तिगत प्रयासले मात्रै पुग्दैन। समाजले ती अनुभवी शिक्षकहरूलाई कसरी हेर्छ भन्ने कुराले धेरै फरक पार्छ।
कसरी हेर्नु पर्यो त समाजले?
स्रोतहरूले केमा जोड दिएका छन् भने समाजले उहाँहरूलाई ओहो, बुढो भएछ वा अब काम लाग्दैन भनेर सोच्नु भएन। बरु अनुभवले खारिएको ज्ञानको खानीको रूपमा सम्मान गर्नुपर्यो।
अँ अँ सम्मान महत्त्वपूर्ण भयो।
हरूले मिलेर वर्षमा एक दिन वरिष्ठ शिक्षक सम्मान दिवस जस्तो कार्यक्रम गर्न सक्छन्, उहाँहरूको लामो सेवा र योगदानको कदर गर्ने।
यो त राम्रो आइडिया हो।
अनि अघि प्रविधिको कुरा आयो नि, युवा पुस्ता वा विद्यार्थी क्लबहरूले स्रोतमा सुझाए जस्तै डिजिटल शिक्षक सहायता कार्यक्रम जस्तो केही चलाएर प्रविधिमा सहयोग सक्छन्।
यो सामाजिक सम्मान र सहयोगको कुरा एकदमै मन पर्यो। यसमा स्थानीय सरकार जस्ता निकायले पनि केही गर्न सक्छन् कि? जस्तो स्वास्थ्य सुविधामा पहुँच बढाउने वा अरू केही?
अवश्य। स्रोतहरूले स्थानीय तहको भूमिकाबारे पनि बोलेका छन्, जस्तो स्वास्थ्य सुविधामा पहुँच सजिलो बनाइदिने।
उदाहरणका लागि?
वरिष्ठ शिक्षक स्वास्थ्य कार्ड जस्तो केही व्यवस्था गर्ने वा स्वास्थ्य परीक्षण गर्दा विशेष छुट दिने। यस्तो गर्दा उहाँहरूलाई आर्थिक रूपमा पनि अनि मानसिक रूपमा पनि ठूलो राहत हुन्छ नि।
हो त नि।
तर यस्ता प्रयासहरूलाई दिगो बनाउन अनि साँच्चीकै प्रभावकारी बनाउन त नीतिगत तहबाटै केही हुनुपर्छ।
त्यही त, नीति नभइकन त फेरि कार्यान्वयनमा समस्या आउँछ। त्यसो भए नीतिगत तहमा चाहिँ कस्ता व्यवस्थाहरू आवश्यक देख्छन् त यी स्रोतहरूले?
नीति निर्माताको भूमिका यहाँ एकदमै महत्त्वपूर्ण हुन्छ। स्रोतहरूले केही ठोस सुझावहरू दिएका छन्, जस्तो उमेर र स्वास्थ्य अवस्था हेरेर अनि सहज खालको काम दिने।
कस्तो सहज काम?
भन्नाले धेरै दौडधुप गर्न नपर्ने विषय पढाउन दिने वा कक्षाको भार अलि कम गर्ने, अतिरिक्त क्रियाकलापको जिम्मेवारी घटाउने, यस्तो के।
ए, कार्यबोझ समायोजन गर्ने।
हो, अनि 50 वर्ष कटेका शिक्षकहरूका लागि अनिवार्य स्वास्थ्य बीमाको व्यवस्था गर्ने वा छुट्टै स्वास्थ्य कोष बनाउने।
यो त झन् राम्रो।
अनि अर्को महत्त्वपूर्ण कुरा, उहाँहरूलाई आवश्यक पर्ने खालको अलि सरल र व्यावहारिक खालको आइसिटी तालिम अनिवार्य गर्ने।
तालिम त चाहिन्छ नै।
अनि सरुवा प्रणालीमा पनि अलि लचकता अपनाउने, जस्तो 50 वर्ष पुरा भएपछि उहाँहरूले चाहेको ठाउँमा अलि घर पायक पर्ने ठाउँमा सरुवा हुन प्राथमिकता दिने।
हो, यो पनि मानवीय पक्ष भयो।
र शिक्षकको कार्यसम्पादन मूल्याङ्कन गर्दा पनि खालि दौडधुप गरेको कति सक्रिय देखियो भन्ने मात्रै नहेरेर उहाँहरूको अनुभव, बौद्धिक योगदान, अरूलाई सिकाउने क्षमता, मेन्टरसिपलाई बढी महत्त्व दिने।
भनेपछि यो त एउटा पुरा इकोसिस्टम जस्तो देखियो है। शिक्षक आफै पनि सक्रिय र सकारात्मक हुने, समाजले सम्मान र सहयोग गर्ने, अनि राज्यले नीति बनाएर संरक्षण दिने।
एकदम, तपाईँले ठ्याक्कै समात्नुभयो।
जब यी तीनवटै कुरा मिल्छन् तब मात्र अनुभवी शिक्षकहरूको ज्ञान, सिप, अनुभव, निष्ठाको सही कदर र उपयोग हुन्छ होला।
एकदम सही निचोड हो यो। निष्कर्षमा के भन्न सकिन्छ भने 50 वर्ष नाघेका शिक्षकहरू समस्या होइनन्। उनीहरू त राष्ट्रका लागि अनुभव र ज्ञानका अमूल्य पुँजी हुन् नि। स्रोतहरूले बारम्बार यही कुरामा जोड दिएका छन्। उहाँहरूको अनुभव र निष्ठालाई सही तरिकाले व्यवस्थापन गर्न सकियो भने समग्र शिक्षण पेशा नै अझ बढी मर्यादित, प्रभावकारी र प्रेरणादायी बन्छ।
त्यसका लागि के चाहियो त?
यसका लागि व्यक्ति, समाज र राज्य तीनवटै तहमा संवेदनशीलता चाहियो, सम्मान चाहियो अनि सहकार्य चाहियो। र शिक्षक स्वयंमा पनि त्यो आत्मविश्वास हुनुपर्यो कि मेरो उमेर कमजोरी होइन, यो त परिपक्वता हो, अनुभवको खानी हो।
यो त गम्भीर कुरा भयो। त्यसो भए यो सबै छलफलको सार के होला त? सायद हामी सबैले, नीति बनाउनेले, समाजले, विद्यालयले, हामी सबैले सोच्नुपर्ने एउटा प्रश्न के हो भने, के हामीले हाम्रा विद्यालयहरूमा वर्षौंदेखि सेवा गरिरहनुभएका यी अनुभवी शिक्षकहरूको ज्ञान, सिप र त्यो अथाह अनुभवलाई साँच्चीकै नयाँ पुस्तामा हस्तान्तरण गर्ने एउटा बलियो पुलको रूपमा उपयोग गरिरहेका छौँ, या कतै उमेरलाई नै कारण देखाएर थाहै नपाई उहाँहरूलाई बिस्तारै निष्क्रिय पो बनाउँदैछौँ कि? यो प्रश्नमा घोत्लिनु चाहिँ निकै आवश्यक देखिन्छ है।